Ain't no stopping us.
नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसके एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ। आजको यस भिडियोमा मैले एउटा सानो ट्रिक लिएर आएको छु। तपाईले टिपी-लिङ्क ADSL टिपी-लिङ्कको पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ, भित्रबाट पासवर्ड चेन्ज गर्दा अथवा रिसेट हानेको पासवर्डलाई कसरी तपाईले सेटिङ मिलाउन सक्नुहुन्छ भन्ने विषयमा। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु तपाईलाई हैन। किनकि यस्तै नयाँ नयाँ ट्रिकका मैले चाहिँ दिनदिनै हाल्ने गर्दछु भिडियोहरू। यहाँ गएर रातो बटनमा गएर तपाईँले क्लिक गरिदिनु होला अनि साथमा बेल आइकन आउँछ अनि बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि हाम्रो लेटेस्ट भिडियो तपाईँहरूलाई सबैभन्दा पहिला हेर्नको लागि। अब भिडियो सुरु गरौँ। सबैभन्दा त तपाईँले टिपी-लिङ्कको जुन रिसेट हान्नुभएको टिपी-लिङ्कको पासवर्ड चाहिँ अथवा चेन्ज गर्नको लागि हैन, अथवा अनि सेटिङहरू मिलाउनको लागि तपाईँले जस्ट यहाँ के गर्नुहोस्, एउटा कुनै पनि आफ्नो मन लाग्ने ब्राउजरमा जानुहोस् हैन। जस्तै मैले गुगल क्रोममा गएँ। गुगल क्रोममा गएर तपाईँले यहाँ एड्रेस बारमा हान्नुपर्ने छ तपाईँले 192 हैन डट तपाईँको 168 अनि .1.1 हान्नुहोस्। अनि त्यहाँबाट तपाईँले के गर्नुहोस्, इन्टर गर्नुहोस्। के गर्नुहोस्, यहाँ यति हानेपछि यहाँ इन्टर गर्नुहोस्। अब इन्टर हानेपछि साथीहरू अब यहाँ एड युजर नेम र पासवर्ड भन्छ। युजर नेम र पासवर्ड तपाईँले चेन्ज गर्नुभएको छैन भने डिफल्ट चाहिँ तपाईँको के हुन्छ, टिपी-लिङ्कमा एडमिन, माथि पनि एडमिन तल पनि एडमिनै हुन्छ है। तपाईँले यदि चेन्ज गर्नुभएको छ भनेपछि माथि एडमिन अनि तल चेन्ज गरेको पासवर्डको नाम तपाईँले के गर्नुहोस्, सिम्पली यहाँ हाल्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको इन्टरफेस कस्तो देखिन्छ, यस्तो देखिन्छ। तपाईँको यस्तो इन्टरफेस आउँछ तपाईँको हैन। अब तपाईँले पासवर्ड मात्रै चेन्ज गर्ने भनेपछि तपाईँ यहाँ इन्टरफेस सेटिङ छ हैन, यसमा जस्ट क्लिक गरेर अनि वायरलेसमा गएर यहाँ वायरलेस छ हैन, वायरलेसमा गएर तपाईँले सिम्पली यहाँ के गर्न सक्नुहुन्छ, यहाँ तल झार्नुहोस् हैन। तल झारेपछि तपाईँको यहाँ देख्नुभएको छ इन्क्राइप्सन अनि त्यहाँ प्री सेयर की भनेर हैन। अनि तपाईँ सिम्पली यहाँबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। अथवा तपाईँको फ्रेस छ तपाईँको राउटर हैन, तपाईँले रिसेट हान्नुभएको छ त्यस्तो हो भनेपछि तपाईँले यहाँ के गर्नुहोस् त, क्विक सेटिङमा जानुहोस् हैन। अनि त्यहाँ क्विक सेटिङमा गइसकेपछि यहाँ रनमा जानुहोस्। अनि रनमा गएपछि एउटा अर्को नयाँ डायलग बक्स आयो हैन। त सिम्पली यसलाई के गर्नु, नेक्स्ट गरिदिनुहोस्। तपाईँको टाइम जोन भने यो लन्डन नै ठिक छ हैन, लन्डनलाई केही भन्दा चल्छ हाम्रोमा, नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ के गर्नुहोस् त, यसो बाई डिफल्टै छोडिदिनुहोस् हैन। अनि त्यसपछि यहाँ तपाईँको के हुन्छ भने युजर नेममा पासवर्ड, तपाईँको युजर नेममा पासवर्ड तपाईँले के राख्नुपर्छ भन्दाखेरि पहिला ADSL हान्नुहोस् हैन। अनि त्यसपछि तपाईँको कोड हान्नुहोस् 086 हैन, जस्तै प्युठानको 086 हुन्छ, अनि त्यसपछि बुटोलको 071 हुन्छ हैन। त्यस्तैले जिरोलाई हान्नु पर्दैन। अनि त्यसपछि आफ्नो फोन नम्बर चाहिँ के गर्नुहोस्, हान्नुहोस् हैन। फोन नम्बर हाने ADSL हानेर कोडसहितको फोन नम्बर हानेर अनि तपाईँले के गर्नुहोस्, यसलाई गर्नु अनि यसलाई कपी गरिदिनुहोस्। अनि कपी गरिदिएपछि सिम्पली के गर्नुहोस्, यहाँ पासवर्डमा आएर त्यही नै कपी गरिदिनुहोस्। त्यही नै त्यो माथि जे छ त्यसलाई सिम्पली त्यो पासवर्ड त्यसले के गरेर क्लिक गरेर तपाईँले के गरेर कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् पासवर्डमा। अनि त्यसपछि VPI कोडमा तपाईँले 8 राख्नुहोस्। अनि त्यहाँनिर VCI मा 81 राख्नुहोस्, 81 हैन। अनि त्यहाँनिर यसमा पनि तपाईँ डाइभर्सले यसमा एसी यही नै ठिक हुन्छ हैन। अनि त्यसपछि यहाँ सिम्पली नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिसके साथीहरू अब यहाँ देख्न सक्नुहुनेछ तपाईँको यहाँ चाहिँ तपाईँको वाइफाईको नाम के राख्ने हो यहाँ सिम्पली राख्न सक्नुहुनेछ हैन। यहाँ सिम्पली हाम्रो तपाईँको यहाँ नाम राखिदिनुहोस्। अनि त्यसपछि ब्रोडकास्ट वाइफाई यो तपाईँको नो गर्ने भने तपाईँको वाइफाई देखाउँदैन हैन। त्यसलाई सिम्पली के गर्ने, यस नै राख्नुहोस्। अनि त्यसपछि अथोराइजेसन टाइपमा गएर तपाईँको के गरिदिनुहोस्, WPA WPS2 यो राखिदिनुहोस्।
अनि त्यहाँबाट इन्क्राइप्सनमा गएर तपाईँको टिपिके, अनि त्यसपछि टिपिकेमा राखिदिनुहोस्। अनि सिम्पली के गरिदिनुहोस्, यहाँ पासवर्ड राखिदिनुहोस् आफ्नो, कुन पासवर्ड राख्नुहुनेछ होइन, पासवर्ड नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। चेन्ज गरिसकेपछि के गर्ने त तपाईँको सिम्पली यसमा पासवर्ड राख्नुहोस्। अनि पासवर्ड राखेपछि तपाईँले अब के गर्ने, सिम्पली गरिदिनुहोस्। यसमा के रहेछ, अब यहाँ आएर तपाईँको सेभ गरिदिनुहोस्। सेभ गरिसके तपाईँको अब यति गरिसके तपाईँको सेटिङ चाहिँ के भयो, पुरा भयो। तपाईँको सेटिङ पुरा भइसक्यो। अब चाहिँ तपाईँको नेट के गर्छ, चल्छ। यति भन्दै साथीहरू आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होइन, सेयर सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँको यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा ल्याएर तपाईँले के गर्न सकौँ, पस्कन सकौँ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।